विस्तार गर्दै सोही प्रभु भनेर अवतार उपाख्यान महिमा वर्णन गर्दै बताउँदै हुनुहुन्छ। भन्ने कथा नारायण हरि हरि।
बोलो साम्ब सदाशिव भगवानको, हंसेश्वर महादेवको, देवाधिदेव महादेवको।
ल भक्तजनलाई भजन लाग्यो। आउने हुनुहुन्छ भने एकैचोटि आउनुहोस् त, समय छैन।
रे शिव कैलाशैमा डम डम बज्यो डमरू, शिव कैलाशैमा डम डम बज्यो डमरू, शिव कैलाशैमा डम डम बज्यो डमरू, शिव कैलाशैमा डम डम बज्यो डमरू। सबैले ताली बजाऊ। शिव कैलाशैमा डम डम बज्यो डमरू, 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 अरे बुझाउ पार्वतीले आफ्नो मन आफैले, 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 आफैले बुझाउ पार्वतीले आफ्नो मन आफैले, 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 आफैले। हरे। यो कलशको जल अलिकति यसो छम्किदिनु होला, ठिक भइहाल्छ। देउता लागेको त शान्त पो हुन्छ त। रे बालिन पार्वतीले शिवजीलाई आरती, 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 आरती, बालिन पार्वतीले शिवजीलाई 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 आरती, आरती हरे। भयो भयो भयो। ताली बजाइदिनु जोरदार रूपमा। छुट्यो छुट्यो ल जोरदार रूपमा। आहा, एक फेर यो फेर गएपछि हुन्छ ल।
यो फेर।
अरे माथि माथि कैलाशैमा शिव शङ्कर भोला, शिव शङ्कर भोलानाथको कीर्तन गर्नु होला, डम डम बज्यो डमरू, शिव कैलाशैमा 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 डम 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 डमरू, शिव कैलाशैमा डम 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 डमरू, शिव कैलाशैमा डम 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 डमरू, शिव कैलाशैमा डम डम बज्यो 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 डमरू, डमरू। हरे ताली बजाइदिउँ है, ताली बजाइदिउँ। छुट्यो अब चाहिँ होला, अब थोरै।
ए बाँकी छ। ए राम, ए फेरि फेरि लास्ट। अरे पार्वतीलाई साथमा राख्ने कैलाश तिम्रो घर, पार्वतीलाई साथमा राख्ने कैलाश तिम्रो घर। ए भक्त जसले जहाँ बोलायो उतै आउँछौ तार, डम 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 डमरू शिव कैलाशैमा डम डम बज्यो डमरू,
शिव कैलाशैमा डम डम बज्यो,
ए शिव कैलाशैमा डम डम बज्यो डमरू,
शिव कैलाशैमा डम डम बज्यो,
ए शिव कैलाशैमा डम डम बज्यो डमरू,
शिव कैलाशैमा डम डम बज्यो डमरू,
डमरू शिव कैलाशैमा डम डम बज्यो डमरू,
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 शिव कैलाशैमा डम डम बज्यो डमरू, शिव कैलाशैमा डम डम बज्यो डमरू। हरे हाम्रो आमालाई पनि लाग्यो क्या यता फेरि जोरदार रूपमा ताली बजाइदिनु। जय हो।
यी हाम्रै नाच्ने आमा, यज्ञ जहाँ जहाँ लाग्छ त्यहाँ गएर नाचेको नाचे, 24 घन्टा नाच भने पनि सक्नुहुन्छ, भगवानको वरदान। हेर्नुहोस् त, एउटा यस्तै नाचिराख्ने बा हुनुहुन्थ्यो, उफ्री उफ्री नाच्ने, यहाँबाट हाम फडालेको उतातिर सधैँ टिका लाउन आउने गुरु नाच्दा नाच्दै जान पाऊँ भन्नुहुन्थ्यो। ल बा नाच्दा नाच्दै जाने भनेको एउटा यज्ञ नाच्दा नाच्दै उफ्रिनु भएको थियो, स्वाट्टै परमधाम। अब यी आमाले पनि त्यसै भन्छन् कि खोइ नाच्दा नाच्दै जाने।
वीर हनुमान अति बलवान, वीर हनुमान अति बलवान, राम रसियो रे प्रभु मन बसियो रे, राम रसियो रे प्रभु मन बसियो रे। जय श्री राम।
देवादिदेव महादेव यसरी अनगिन्ती रूपका रूपमा परमात्मा सजिएर जगतको लीलालाई विस्तार गरिरहनु भएको थियो प्रभु भन्ने परमात्मा भगवानले रचाएका अनगिन्ती लीला अवतारका पाख्यान वर्णन विस्तार गर्दै प्रस्तुति गर्दै बताउँदै हे बक्स्नुहुन्थ्यो प्रभु। भगवान देवादिदेव महादेव भगवान हनुमानका साथमा अनि साक्षात् आफ्नै स्वरूप महाकालका साथमा भैरवका साथमा अनगिन्ती लीलाहरूलाई रचाउँदै यी परमात्मा भगवान आज आफ्ना लोकका तर्फ आज जगतको अधिपति देवादिदेव महादेव परमात्मा भगवान शिवजी यस्ता अनगिन्ती लीला रचाउँदै विभिन्न क्षेत्र प्रस्थान गर्नुहुन्थ्यो प्रभु भनेर मैले विचार
तमाम भला।
भूयो भूयो भाविनां भूमिपालानां नाथ वैरापति रामचन्द्रः सामान्यो धर्मसेतु नराणां काले काले पालनीयो भवद्भिः। परमात्मा भगवानले रचाएका अनगिन्ती लीलाहरूका माझ मैले वर्णन विस्तार गरेँ।
वृषावतार आदि विविध अवतारका पाख्यान हजुरका माझमा।